हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई आजको यो सेसनमा। आजको यो सेसनमा चाहिँ हामी खरिदारको तेस्रो पत्र खण्ड क सार्वजनिक सेवा व्यवस्थापन अन्तर्गतको विद्युतीय शासन प्रणालीको परिचयको बारेमा कुराकानी गर्नेछौँ। तपाईहरुलाई थाहा होला, हामीले अघिल्लो सेसनमा चाहिँ राष्ट्रिय परिचय पत्र अनि व्यक्तिगत घटना दर्ताको बारेमा कुराकानी गरिसकेका छौँ। साथै यस खण्डमा भएका सम्पूर्ण ऐनको बारेमा हामीले कुराकानी गरिसकेका छौँ। सो आजको सेसन हाम्रो रहेको छ विद्युतीय शासन प्रणालीको सामान्य परिचय, जसबाट चाहिँ तपाईहरुलाई क्वेसनहरू आइरहेको हुन्छ बेला बेलामा। सो एक्जाम पोइन्ट अफ भ्यूले यो खण्ड एकदमै महत्त्वपूर्ण छ हैन, विद्युतीय शासन प्रणालीको सामान्य परिचय। अब म सेसनभित्र प्रवेश गर्नुभन्दा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु, यो चाहिँ हाम्रो सेकेन्ड लास्ट खण्ड हुनेछ, किनभने हामीले चाहिँ लगभग लगभग सबै टपिकहरू सकिसकेका छौँ। अब यो विद्युतीय शासन प्रणालीको बारेमा छ, अनि त्यो पछाडि चाहिँ सूचना तथा सञ्चार प्रविधिको महत्त्व अनि प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी भनेर चाहिँ दुईवटा टपिकहरू बाँकी छन्। सो हाम्रो चाहिँ अब सिलेबस लगभग लगभग यो सार्वजनिक सेवा व्यवस्थापन खण्ड सकिसकेको छ र यो खण्ड सकिन बित्तिकै हामी चाहिँ कि त जीके खण्डमा जान्छौँ, जीकेको एउटा खण्ड गर्छौँ होइन, अनि त्यो पछाडि लेखा खण्डमा जान्छौँ, कि त हामी लेखा खण्ड पहिले गरेर अनि जीकेलाई हामी एकमुष्ट लगेर सक्छौँ होइन। सो जीके खण्डको चाहिँ तपाईँ विश्वको छ नि, यो के भन्छ, विश्वको यो भूगोल छ नि, यो विश्वको भूगोल खण्ड चाहिँ तपाईँहरू आफै हेर्नु होला होइन, हेर्दै गर्नुहोस् होइन, किनभने अलि सेसन नसकिन सक्छ, किनभने अलि हामीलाई अब टाइमको चाप छ नि त, सो त्यही भएर चाहिँ अलि खण्ड नसकिन सक्छ। त्यही भएर तपाईँहरू अलिकता प्रेसर लिएर भए पनि यो विश्वको भूगोलभरि कम्तीमा पनि हेर्नुहोस् है, विश्वको भूगोल अनि विश्वको इतिहास तपाईँहरू हेर्दै गर्नुहोस्। हालाकि म तपाईँलाई सेसन चाहिँ दिन्छु, फेरि सेसन चाहिँ नदिने कुरो हुँदैन, विश्वको भूगोल विश्वको इतिहासमा सबैको सेसन दिन्छु, तर यी खण्डहरूलाई चाहिँ तपाईँहरू आफै हेर्नुहोला। अनि आर्थिक चाहिँ हेर्नुहोस् है, विश्वको भूगोल र आर्थिक हेर्नुहोस्, नेपालको आर्थिक गतिविधिहरू हेर्नुहोस्, अरू खण्ड चाहिँ म तपाईँहरूलाई दिन्छु, किनभने त्यो खण्डहरू धेरै लामो छ कि, सो त्यसले टाइम धेरै कन्ज्युम गर्छ। सो त्यो चाहिँ तपाईँहरू गर्दै गर्नुहोला। अब चाहिँ हामी आजको सेसनमा जान्छौँ, जुन रहेको छ विद्युतीय शासन प्रणालीको सामान्य परिचय भन्ने होइन। विद्युतीय शासन प्रणाली के हो भनेर म तपाईँलाई पहिले छोटोमा बुझाउँछु। विद्युतीय शासन प्रणाली भनेको कम्प्युटर तथा सूचना प्रविधिको प्रयोग गरेर शासन व्यवस्था सञ्चालन गरिन्छ भने हामी त्यसलाई विद्युतीय शासन भन्छौँ। यसले मुख्य गरी एउटा कुरा गर्छ, हामी शासन गर्छौँ तर हामी कागजको प्रयोग गर्दैनौँ भन्छ, हामी सेवा प्रवाह गर्छौँ तर कागजको प्रयोग गर्दैनौँ भन्छ, हामी प्रशासन सञ्चालन गर्छौँ तर कागजको प्रयोग गर्दैनौँ भन्छ। सो पेपरलेस एडमिनिस्ट्रेसन भन्छ कि कागजविहीन सरकारको प्रणालीलाई चाहिँ हामी के भन्छौँ त, यसलाई चाहिँ हामी विद्युतीय शासन भनेर चिन्छौँ। त्यो कुरा तपाईँले दिमागमा बुझ्नु राख्नु पर्यो, कागज बिनाको शासन। तर यसमा एउटा कुरा छ फेरि, कागज बिनाको शासन भन्नाले अब ई गभर्नेन्स लागू भए तापनि यसमा चाहिँ एकैचोटि हामी कम्प्युटरमा सिफ्ट हुँदैनौँ भन्छ कि बिस्तारै बिस्तारै कागजलाई कम गर्ने, सूचना प्रविधिको प्रयोगलाई बढाउँदै बढाउँदै गएर हामी शासन सञ्चालन गर्छौँ भनेर भन्छ। सो यति कुरा तपाईँहरूले ध्यान दिनुहोला। यति कुरा बुझ्नुभयो भने विद्युतीय शासन प्रणालीमा तपाईँहरूलाई समस्या हुँदैन। सो विद्युतीय शासन प्रणाली बुझ्नको लागि तपाईँहरूले सूचना तथा सञ्चार प्रविधि बुझ्नुपर्छ। पढ्नुपर्ने हामीले पहिले सूचना तथा सञ्चार प्रविधि हो, तर हाम्रो सिलेबसमा विद्युतीय शासन प्रणाली छ। सो मैले चाहिँ तपाईँहरूलाई त्यही नै गराएँ। हामीले चाहिँ यो सूचना तथा सञ्चार प्रविधि पढेको भए चाहिँ सजिलो हुन्थ्यो जहाँसम्म मलाई लाग्छ, तर पनि हामी अगाडि बढ्छौँ। सो यो विद्युतीय शासन भनेको के रहेछ भनेर भन्दाखेरि सूचना तथा सञ्चार प्रविधिमा आधारित भएर सञ्चालन तथा व्यवस्थापन गरिने शासनलाई हामी विद्युतीय शासन भन्छौँ। यसमा दुईवटा कुरा गर्यो, सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरेर सञ्चालन तथा व्यवस्थापन गरिने शासन भनेर बुझ्यो। सो दुईवटा कुरा याद गर्नुहोस्। त्यो पछाडि कम्प्युटर जन्य हार्डवेयर, सफ्टवेयर, इन्टरनेट तथा सञ्चार सञ्जालको भनेको छ। सामाजिक सञ्जाल पनि हुनसक्छ, सञ्चार सञ्जाल जे लेख्दा नि हुन्छ के को एकीकृत रूपलाई हामी के भन्छौँ त विद्युतीय शासन भन्छौँ। विद्युतीय माध्यमबाट अन्तर्क्रिया गर्न र कागज रहित सेवा प्रवाह गर्नको लागि भन्छ। अब अन्तर्क्रिया गर्ने जति पनि कामहरू छ सबै विद्युतीय माध्यमबाट हुनु पर्यो र सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाह गर्नको लागि पनि कागजको प्रयोग गर्दैनौँ भन्छ, जसले त्यसलाई चाहिँ हामी के भन्छौँ, विद्युतीय शासन भनेर चिन्छौँ। अब सरकारको कार्यकुशलता अभिवृद्धि, सेवाको गुणस्तरीयता सुदृढीकरण र शासनमा नागरिक सहभागिताको सुनिश्चित गर्न आवश्यक शासनलाई हामी के भन्छौँ त विद्युतीय शासन भन्छौँ। सो यसको महत्त्व पनि मैले यहीँनिर तपाईँहरूलाई बुझाइदिएँ। विद्युतीय शासनको महत्त्व किन छ त? सरकारको कार्यकुशलता अभिवृद्धि गर्न महत्त्व छ, सेवाको गुणस्तरीयता सुदृढीकरण गर्न महत्त्व छ र शासनमा नागरिक सहभागिता सुनिश्चित गर्नको लागि यसको आवश्यक छ, महत्त्व छ। भने राज्य प्रणालीलाई जनमुखी बनाउन, सक्षम बनाउन, सुदृढ बनाउन, सेवामूलक बनाउन, उत्तरदायी बनाउन र सार्वजनिक सेवा प्रवाहलाई भरपर्दो, सुलभ, गुणस्तरीय, पहुँचयोग्य बनाउनको लागि चाहिँ विद्युतीय शासनको महत्त्व रहेको छ।
सो मैले तपाईँहरूलाई यहाँनिर परिचय गराइदिइसकेँ, महत्त्वको कुरा गरिदिइसकेँ, यसको आवश्यकताको कुरा गरिदिइसकेँ। सो म तपाईँहरूलाई के भन्छु, जहिले पनि के भनिरहेको हुन्छु भन्दाखेरि चाहिँ तपाईँहरू परिभाषालाई यस्तो तरिकाले पढ्नुहोस् ताकि तपाईँहरूलाई त्यहाँदेखि फ्री राइटिङ टाइपका कुनै पनि प्रकारका क्वेसनहरू आउँछन् भने तपाईँहरू सजिलै त्यो क्वेसनलाई ट्याकल गर्न सक्नु पर्यो। हो, त्यस्तो तरिकाले तपाईँहरू परिभाषा पढ्नुहोस् भनेर भन्छु। सो मैले यहाँ परिभाषामा के भनिदिएँ, यसको परिचय गराइदिएँ। अब यसको म परिचय कसरी लेख्छु त? सूचना तथा सञ्चार प्रविधिमा आधारित सार्वजनिक सेवा प्रवाहलाई के भन्छ? भरपर्दो, सुलभ, गुणस्तरीय र पहुँचयोग्य बनाउने शासन प्रणालीलाई हामी के भन्छौँ त? विद्युतीय शासन प्रणाली भन्छौँ। हो, या त विद्युतीय माध्यमबाट अन्तर्क्रिया गर्न र कागज रहित सेवा प्रवाहको कार्य गर्नको लागि आवश्यक पर्ने शासनलाई हामी के भन्छौँ त? विद्युतीय शासन भन्छौँ। अब यसको महत्त्व किन छ त? यसको महत्त्वको कुरा गर्दा सरकारको कार्यकुशलता अभिवृद्धि गर्न, सेवाको गुणस्तरीयता सुदृढीकरण गर्न र शासनमा नागरिकको सहभागिता सुनिश्चित गर्न, साथै शासन प्रणालीलाई जनमुखी बनाउन, सक्षम बनाउन, सुदृढ बनाउन, सेवामूलक बनाउन र उत्तरदायी बनाउनको लागि यसको महत्त्व छ र आवश्यकता पनि यही नै हो। सो यो जुन तपाईँले यो स्लाइडमा भएका कुराहरू तपाईँले याद गर्न सक्नुभयो भने विद्युतीय शासन तपाईँहरूले पूर्ण रूपमा बुझ्नुहुन्छ, तपाईँहरू दुई मात्रै छैन, विद्युतीय शासनमा तपाईँहरूलाई प्रब्लम हुँदै हुँदैन। सो यस्ता तरिकाका कुराहरू तपाईँले याद गर्नुपर्छ। अब मैले तपाईँलाई यता के भनिदिएँ, यता चाहिँ मैले परिचयमूलक रूपमा बनाएँ। अब यता मैले परिभाषा को तरिकाले मैले यहाँनिर राखिदिएको छु। सबैभन्दा पहिले त सूचना तथा सञ्चार प्रविधिमा आधारित शासनलाई विद्युतीय शासन भनिन्छ। यसमा कम्प्युटरजन्य हार्डवेयर, सफ्टवेयर, इन्टरनेट तथा सञ्चार सञ्जालको माध्यमबाट सेवा प्रवाह हुन्छ भनेर भने मैले। हो, सामाजिक सञ्जाल पनि भन्न सक्नुभयो, सञ्चार सञ्जाल पनि भन्न सक्नुभयो। सो कुरा फरक हुन्, फेरि सञ्चार सञ्जाल भन्नु र इन्टरनेट नेटवर्क भन्छ सञ्चार सञ्जाललाई होइन। तर तपाईँहरूलाई अब फेरि अब सामाजिक सञ्जाल भने चाहिँ सोसियल मिडिया भयो, कुरा फरक हो, तर तपाईँले युज चाहिँ गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई यहाँनिर राखिदिएँ। अब यो कुरो, यो बुँदा एकदमै धेरै महत्त्वपूर्ण छ। यो बुँदामा भएका कुरा तपाईँले याद गर्नै पर्छ र यो कुरामा लेख्नुभयो नलेख्नुभयो भने तपाईँहरूको एन्सर पुग्दैन। सो यो कुरामा के भनेको छ, विद्युतीय शासनले गर्दा सार्वजनिक सेवा सरल, सहज, पारदर्शी, मितव्ययी र छिटो छरितो हुन्छ भनेर भने। सार्वजनिक सेवा प्रवाहको कुरा गर्दै विद्युतीय शासनलाई हामी सार्वजनिक सेवा प्रवाहसँग जोड्यौँ र यहाँ कस्तो बनाउँछ त सार्वजनिक सेवा प्रवाहलाई? सरल बनाउँछ, सहज बनाउँछ, पारदर्शी बनाउँछ, मितव्ययी बनाउँछ र छिटो छरितो बनाउँछ। साथै विद्युतीय शासनमा सुशासन, सुदृढ लोकतन्त्र र नवप्रवर्तनकारी राज्यको प्रवर्धन गर्न महत्त्वपूर्ण मानिन्छ भनेर भने। सो कस्तो मजाको बुँदा छ, तपाईँले यो बुँदा चाहिँ तपाईँले याद गर्नुपर्छ। अब यसको अवधारणाको कुरा गर्दा अमेरिकाबाट आएको 1990 को दशकमा अमेरिकाबाट ई गभर्नेन्स भन्ने शब्दको सबैभन्दा पहिलो पटक प्रयोग भएको थियो। कसले गरेका थिए त? अमेरिकी उपराष्ट्रपति एल गोरेले चाहिँ गरेका थिए। अब छ नेपालको कुरा गर्दा यो पुरानो सर्वेक्षण हो होइन, विद्युतीय शासन सरकार सर्वेक्षण चाहिँ तपाईँले नयाँ हेर्नु होला, यहाँ 2024 को छ, 2025 को, जहाँसम्म मलाई लाग्छ अपडेट भइसकेको होला, जहाँसम्म मलाई लाग्छ तपाईँहरू गएर हेर्नुहोस्। मैले चाहिँ हेरेको छैन है, तपाईँहरू गएर हेर्नुपर्छ। अब अवधारणाको कुरा गर्दा मैले भनिसकेँ 1990 को दशकमा विशेष गरी 1993मा अमेरिकी उपराष्ट्रपति एल गोरेले चाहिँ सार्वजनिक सेवालाई प्रभावकारी र पारदर्शी बनाउनको लागि चाहिँ ई गभर्नेन्स भन्ने शब्दको चाहिँ प्रयोग गरेका थिए भने पछि सन् 1990मा चाहिँ बिल क्लिन्टनले चाहिँ government paper work elimination act 1998 घोषणा गरेपछि विद्युतीय सुशासनको विषयले चर्चा पाएको हो भनेर भनेको छ। विद्युतीय शासनको विषयले चर्चा पाएको हो भनेर पनि लेख्न सक्नुभयो। सो यो एक्ट याद गर्नु पर्यो, गभर्मेन्ट के अरे पेपर वर्क एलिमिनेसन एक्ट भनेको छ, सरकारको कागज पत्रको कार्यको इलिमिनेट गर्ने काम चाहिँ भनेको छ, एक्ट भनेको छ होइन, 1998 याद गर्नुपर्छ। नेपालको कुरा गर्छौँ भने 2028मा चाहिँ सबैभन्दा पहिले IBM 1401 नामक कम्प्युटर चाहिँ प्रयोग भएको थियो जनगणनामा। त्यस पछाडि 2037मा चाहिँ स्थापना भएको राष्ट्रिय कम्प्युटर आविष्कार भएपछि चाहिँ सुशासनले नेपालमा औपचारिक रूपमा प्रवेश गरेको भन्ने छ होइन। अनि योजनाबद्ध विकासलाई हेर्दा 11औं योजनाले विद्युतीय शासनको अवधारणा अवलम्बन गरेको पाइन्छ भनेको छ। त्यो पछाडि पहिलोपटक भक्तपुर नगरपालिकामा स्थानीय स्तरमा विक्रम सम्वत 1959 सालमा विद्युतीय सुशासन अथवा विद्युतीय शासन लागू भएको थियो भनेर भनेको छ। अब प्रभावकारी ढङ्गले चाहिँ अब सन् 2006बाट ई गभर्मेन्ट मास्टर प्लान लागू भयो, तर कार्यान्वयन हुन सकेको थिएन। यो कुरा तपाईँले याद गर्नुपर्ने हो होइन। सो यो चाहिँ हाम्रो अवधारणागत विकासक्रमको कुराहरू भयो। हाल नेपालमा चाहिँ डिजिटल नेपाल फ्रेमवर्कको अवधारणा चाहिँ कार्यान्वयनको चरणमा रहेको छ। यो कुरा तपाईँले याद गर्नु पर्यो। अब हामी अगाडि बढ्छौँ। यसको महत्त्व मैले तपाईँलाई भनिदिइसकेको छु अगाडि।
महत्त्व मैले अगाडि भनिदिइसकेको छु, तैपनि हामी यता कुरा गर्छौँ। विद्युतीय शासनको महत्त्व के छ त? विद्युतीय शासनको महत्त्वको कुरा गर्दाखेरि सबैभन्दा पहिले त शासकीय सुधार र प्रभावकारिता अभिवृद्धि गर्नको लागि यसको महत्त्व छ। शासकीय क्षेत्रमा सुधार गर्नको लागि अनि प्रभावकारिता अभिवृद्धि गर्नको लागि यसको महत्त्व छ। त्यो पछाडि नवीनतम एवं प्रविधि मैत्री शासन विकास गर्नको लागि, हैन, नयाँ अपडेटेड, हैन, एउटा विश्वले अवलम्बन गरेको शासन प्रविधिको अवलम्बन गर्न र शासनको विकास गर्नको लागि यसको महत्त्व छ। त्यो पछाडि विद्युतीय सार्वजनिक प्रशासन कायम गर्नको लागि यसको महत्त्व छ, हैन, विद्युतीय सार्वजनिक प्रशासन कायम गर्नको लागि यसको महत्त्व छ। राज्यको शासन सञ्चालन र विकास व्यवस्थापनको कार्यलाई प्रभावकारी बनाउनको लागि यसको महत्त्व छ। राज्यको शासन सञ्चालन तथा विकास व्यवस्थापनको कार्यलाई प्रभावकारी बनाउनको लागि भने, अनि त्यो पछाडि छिटो छरितो मितव्ययी र प्रभावकारी रूपमा सार्वजनिक सेवा प्रवाह गर्नको लागि पनि यसको महत्त्व छ। सो छिटो छरितो मितव्ययी र प्रभावकारी रूपमा सार्वजनिक सेवा प्रवाह गर्नको लागि पनि यसको महत्त्व छ। अब पारदर्शिता, उत्तरदायित्व र सुशासन प्रवर्धनमा टेवा पुर्याउनको लागि यसको महत्त्व छ। पारदर्शिताको लागि, उत्तरदायित्वको लागि र सुशासन प्रवर्धनमा टेवा पुर्याउनको लागि यसको महत्त्व रहेको छ। अनि ज्ञानमा आधारित समाजको स्थापना र विकास गर्नको लागि, कागजविहीन सरकारको अवधारणा र मान्यता कायम गर्नको लागि, सरकार र नागरिक बीचको सम्बन्ध प्रगाढ गराउनको लागि, त्यो पछाडि सरकारको आर्थिक व्यवहारमा आर्थिक व्यय कर के अरे व्यवहार भनेको चाहिँ व्यवहार होला कम गर्न र मितव्ययिता कायम गर्न भनेको छ। त्यो पछाडि चाहिँ सरकारी कार्यप्रणालीको दक्षता अभिवृद्धि गर्नको लागि विद्युतीय शासनको महत्त्व रहेको छ। साथै सेवा प्रवाहमा लाग्ने श्रम, समय र लागतको न्यूनीकरण गर्नको कुराहरू छ। यति कुरा तपाईँहरूले चाहिँ अब यसमा चाहिँ महत्त्वपूर्ण बुँदाहरू फिल्टर आउट गरेर लेख्ने जिम्मा तपाईँहरूको कम्तीमा पनि 5वटा चाहिँ महत्त्वपूर्ण बुँदाहरू चाहिँ तपाईँहरू लेख्नुहोला, याद गर्नुहोला। ओके साथीहरू, म अगाडि बढ्छु। अब विद्युतीय शासनको विशेषताको कुराहरू गर्दैछ हैन। विशेषता पनि त्यति गाह्रो छैन, किनभने शासकीय शासनको आधुनिक र नवीनतम अवधारणा हो हैन। यो कस्तो हो भन्दाखेरि, अब विद्युतीय शासन कस्तो हो भन्दाखेरि शासनको आधुनिक तथा नवीनतम अवधारणा हो एउटा, अनि सूचना तथा सञ्चार प्रविधिमा आधारित शासन हो एउटा हैन, सूचना तथा सञ्चार प्रविधिमा आधारित हुन्छ। त्यो पछाडि प्रविधिमा आधारित भई शासन विकास र सेवा प्रवाह गर्ने कार्य हो। त्यो पछाडि कागजविहीन सरकारतर्फको यात्रा हो। अनि सार्वजनिक प्रशासनलाई प्रभावकारी र पारदर्शी बनाउने उद्देश्यका साथ विकास भएको अवधारणा हैन। सार्वजनिक सेवाको आधुनिकीकरण गर्न आवश्यक एउटा तत्त्व हो भनेर पनि भन्न सक्नुभयो। प्रविधिले हाँकेको शासन लाइनको अनलाइनमा रूपान्तरण हैन। त्यो पछाडि राज्य र नागरिक बीचको विद्युतीय माध्यमबाट सम्पर्क र अन्तर्क्रिया गर्ने कार्य हो। अनि के भन्यो, 3E को कुरा गरेको छ, इफिसियन्ट, इफिसियन्सी अनि इकोनोमी बनाउने कार्य भनेको छ, सरकारको गतिविधिलाई भनेको छ। अनि PCR भनेको छ, प्रविधिको माध्यमबाट नागरिकको भोइस, चोइस र राइटको सम्बोधन गर्ने कार्य भनेको छ। सो अब तपाईँहरू यसलाई चाहिँ कसरी लेख्न सक्नुहुन्छ, अर्को पनि बाँकी रहेछ, राज्यको सुशासन, उत्तरदायित्व र जवाबदेहिता र प्रभावकारिताको आधार भनेर भनेको छ। सो यो विशेषता तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँले विशेषता बुझ्नुभयो भने चाहिँ सजिलो हुन्छ कि कुनै पनि टपिकलाई बुझ्नको लागि तपाईँले त्यसको परिभाषा, त्यसको विशेषता बुझ्नुपर्छ। सो के रहेछ त विद्युतीय शासनका विशेषताहरू त? सबैभन्दा पहिले त एउटा यो अवधारणा नै हो, जति जसले जे भने पनि यो एउटा अवधारणा हो। कस्तो त? कागजविहीन सरकारको अवधारणा हो, आधुनिक तथा नवीनतम अवधारणा हो क्या शासनको भन्छ। अनि सार्वजनिक सेवा प्रवाहलाई के गराउने? पारदर्शिता अनि जनउत्तरदायी बनाउने एउटा अवधारणा हो भन्छ। सुशासन अभिवृद्धि गर्ने माध्यम हो भन्छ हैन। अनि अरू के भनेछ, यो लाइनबाट अनलाइनमा रूपान्तरण गर्ने माध्यम हो भन्यो। शासकीय गतिविधिलाई 3E बनाउने विधि भन्यो। के त? इफिसियन्ट, इफिसियन्सी र इकोनोमी बनाउने भन्यो। अनि अर्को भनेको छ प्रविधिको माध्यमबाट नागरिकको भोइस, चोइस र राइटको सम्बोधन गर्ने माध्यम हो भनेर चाहिँ यहाँ भनेको छ। तपाईँले यति कुरा बुझ्नुभयो भने लगभग लगभग यो कुरा बुझ्नुहुन्छ। अब यो स्वरूपको कुरा गरिरहेको छ, त्यति धेरै महत्त्वपूर्ण नहोला तपाईँहरूलाई, तर पनि तपाईँहरूलाई म लेखिदिन्छु होइन। सो अब महत्त्व त्यति धेरै छैन, किनभने तपाईँहरूलाई यहाँदेखि क्वेसन चाहिँ आउँछ, तर तपाईँहरूले सजिलै बुझ्न सक्नुहुन्छ। अब विद्युतीय शासनको स्वरूप गर्दाखेरि G to G, G to E भन्छ, अनि जी टु के भन्छ, बी भन्छ के हो। तिनवटा कुराहरू छ, जी टु बी भयो, अनि जी टु सी भन्यो सिटिजन भन्यो, जी टु के अरे पी भनेर पनि भन्न सक्नुभयो, अनि जे भनेर पनि हुन्छ। सो G2G भनेको गभर्मेन्ट टु गभर्मेन्ट भन्छ, सरकारले सरकारलाई दिने सेवा भन्यो। अनि G2B भनेको चाहिँ गभर्मेन्ट टु बिजनेस भन्यो हैन। यो के अरे यो कर प्रणाली तथा इजाजत पत्र दिने लगायतका कार्यहरू हुन्छ, जसमा चाहिँ उद्योग व्यवसायीलाई सहयोग तथा सुविधा उपलब्ध गराउने कार्य भनेको छ। अनि G2C भनेको चाहिँ गभर्मेन्ट टु सिटिजन भन्छ, नागरिकलाई सेवा सुविधा र उपलब्ध गराउने कार्य अनि राज्य र नागरिक बिचको सम्पर्क गरी के अरे बिचमा सम्पर्क स्थापना गरी अन्तर्क्रिया गर्ने कार्य चाहिँ भन्छ यसलाई। सो यही नै छ। अब विद्युतीय शासनको चरणहरूको कुरा गर्दैछ। विद्युतीय शासनको सुरुवाती चरण के छ त? कार्यालयमा प्रयोगको थालनी भएको तर सरकारले मान्यता नदिएको भनेर भनेको छ सुरुवाती चरण हो। यो तपाईँलाई इम्पोर्टेन्ट छैन है, मैले राखिदिएको विषयवस्तु हो, तपाईँलाई इक्जाममा यस्तो तरिकाले क्वेसन आउँदैन। सो कार्यालयमा प्रयोगको थालनी भएको तर सरकारले मान्यता नदिएको भन्छ सुरुवाती चरण। अनि अन्तर्क्रियात्मक चरण भन्छ, विद्युतीय शासनलाई सरकारले कानुनी मान्यता दिएको भन्छ। अनि एकतर्फी प्रयोगको चरण भन्छ, सङ्गठनभित्र विद्युतीय शासनको प्रयोग भएको चरण भन्छ। अनि दोहोरो चरण भन्छ, सङ्गठनभित्र र बाहिर विद्युतीय शासन प्रयोग भएको चरण। अनि एकीकृत विद्युतीय सञ्जालको चरण भन्छ, सबै सरकारी निकायहरूले एकीकृत सूचना सञ्जालको प्रयोग तथा नागरिकसँग अन्तर्क्रिया गर्छ भने त्यसलाई चाहिँ हामी यो भन्छौँ। अब विद्युतीय शासनको क्षेत्रको कुराहरू गर्दैछ। विद्युतीय शासनको क्षेत्रहरूमा के पर्छ भन्दाखेरि अब के छ भन्दाखेरि चाहिँ शासन व्यवस्थापनमा महत्त्व छ हैन, शासन व्यवस्थापनको क्षेत्र, अनि विकास व्यवस्थापनको क्षेत्र, सार्वजनिक सेवा प्रवाह व्यवस्थापनको क्षेत्र, अनि सार्वजनिक वित्तीय व्यवस्थापनको क्षेत्र, कर्मचारी व्यवस्थापनको क्षेत्र भयो, सूचना तथा अभिलेख व्यवस्थापनको क्षेत्र भयो, गुनासो तथा जनसम्पर्क व्यवस्थापन, सुरक्षा व्यवस्थापन, वित्तीय तथा जोखिम व्यवस्थापन, गुणस्तरीय व्यवस्थापन तथा विद्युत तथा के अरे विवाद तथा द्वन्द्व व्यवस्थापनका कुराहरू भए। यी भए चक्क क्षेत्रहरू। तपाईँलाई क्वेसनमा इक्जाममा आइदिन सक्छ, विद्युतीय शासनका क्षेत्रहरू के के हुन् भनेर चाहिँ तपाईँलाई क्वेसन सोधिदिन सक्छ। यदि त्यस्तो तरिकाले क्वेसन सोध्यो भने तपाईँले ट्याक्कै यस्तै तरिकाले एन्सर लेखिदिनुहोस्, भइहाल्छ। अब विद्युतीय शासन प्रणालीका सबल र दुर्बल पक्षहरू भनेर तपाईँलाई क्वेसन सोधिन्छ, के छन् त विद्युतीय शासन प्रणालीका सबल पक्षहरू के छन् र यसका दुर्बल पक्षहरू के छन् र यसका दुर्बल पक्षहरूलाई सुधार गर्नको लागि के कस्ता कार्यविधिहरू अपनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। म तपाईँलाई एकैचोटिका सबै देखाएर यहाँनिर सजिलो हुन्छ कि। सो विद्युतीय शासन प्रणालीका सबल पक्ष भन्दाखेरि चाहिँ सरकारको काम कारबाहीलाई पारदर्शी र जवाबदेही बनाउँछ यसले। अनि सरकारको कार्य प्रक्रियालाई स्वचालित र द्रुत बनाउँछ भनेको छ, मतलब छिटो बनाउँछ भनेको छ। अनि सार्वजनिक सेवामा सर्वसाधारणको पहुँचलाई सहज बनाउँछ र समावेशीकरण अभिवृद्धि गर्छ भनेको छ। त्यो पछाडि डिजिटल प्रक्रियाले गर्दा कागजी खर्च घटाउँछ र प्रशासनिक लागतलाई चाहिँ कम गर्छ भनेको छ। अनि सूचना प्रवाह र सञ्चार प्रक्रिया सरल तथा सहज भई सेवा प्रवाहमा सहजता ल्याउँछ भनेको छ। त्यो पछाडि डिजिटल प्रविधिको प्रयोगले विकास र नवप्रवर्तनमा सहज ल्याउँछ भनेको छ। 24/7 भनेको 24 घन्टा एकै ठाउँबाट सहजै रूपमा सेवा प्रवाह गर्न सकिन्छ। अनि शासनमा नागरिक सहभागिता अभिवृद्धि हुन्छ र सेवाको गुणस्तर समेत सुधार पुग्छ। अनि सूचनाको द्रुत गतिमा आदान प्रदान र विश्लेषण भई सरकारी नियन्त्रण प्रक्रिया द्रुत हुन जान्छ भन्ने कुरा चाहिँ गर्दैछ। यो भयो विद्युतीय शासनको कुराहरू। अब हामी अगाडि बढ्छौँ। विद्युतीय शासनका सीमाहरू छन्। अब कमी कमजोरीहरू के छन् त विद्युतीय शासनमा? सबैभन्दा पहिले त अब यो म एक जुम गरेर देखाउँछु। यो सजिलै छ, तपाईँलाई मौलिक लेख्दा नि यसको एन्सर मिलिहाल्छ के। सबैभन्दा पहिले त भौगोलिक विकटता छ, भौगोलिक विषमता तथा भौगोलिक विकटता छ, जस कारणले गर्दा इन्टरनेटको पहुँच हुँदैन, विद्युतको पहुँच हुँदैन र त्यहाँनिर चाहिँ केही मात्रामा भौगोलिक विकटताले शिक्षा तथा जनजागरणमा पनि असर पर्छ के, जस कारणले गर्दा विद्युतीय शासनमा प्रभावकारी कार्यान्वयन हुन सक्दैन। अर्को रहेको छ कमजोर नियमन प्रणाली भनेको छ, प्रणालीमा कमजोर छ। अनि कमजोर संस्थागत क्षमता छ, संस्थामै क्षमता कम छ, दक्ष जनशक्तिको अभाव, अनि विश्वासको सङ्कट छ हैन। अब यो साइबर अट्याक जस्ता घटनाहरू छन् त अहिले भइरहेको। अनि बढ्दो प्रतिभा पलायन भइरहेको छ हैन। प्रतिभा पलायन भनेको अब वैदेशिक रोजगारको लागि भए पनि धेरै मान्छेहरू विदेशिन बाध्य भएका छन्। न्यून डिजिटल साक्षरताको धेरै कम छ, सूचनाको चुहावटको सम्भावना छ। अनि कमजोर राजनीतिक तथा प्रशासनिक प्रतिबद्धताका कारणले गर्दाखेरि पनि विद्युतीय शासनका समस्याहरू देखा परेका छन्। अब नेपालमा व्यवस्था के कस्तो छ भनेर तपाईँलाई क्वेसन सोध्छ हैन। अब म तपाईँलाई यसको नेपालमा व्यवस्थाको कुरा गर्दाखेरि चाहिँ तपाईँभन्दा पहिले नेपालको संविधानको अब सूचनाको हक र सञ्चारको हक धारा 19 र धारा 27 याद गर्नु पर्यो, त्यो कुरा भनिदिएको छ। अनि संविधानको राज्यका नीति अन्तर्गत विकास सम्बन्धी नीतिमा आवश्यकता अनुसार सूचना तथा सञ्चार प्रविधि विकास तथा विस्तार गर्ने कुराहरू चाहिँ उल्लेख गरिदिएको छ। सो संविधानमा यस्तो विकास गरिदिएको छ भने अब नीतिगत व्यवस्था भन्दाखेरि के कस्ता कानुन छन्? विद्युतीय सरकार, विद्युतीय कारोबार ऐन 2063, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, सूचनाको हक सम्बन्धी ऐन 2064, सूचना तथा सञ्चार प्रविधि नीति 2072, आम सञ्चार नीति 2073, सूचना तथा सञ्चार क्षेत्रको दीर्घकालीन नीति 2059, सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने कार्यविधि 2080, सरकारी निकायको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2078, डिजिटल नेपाल फ्रेमवर्क अनि चालु योजना के अरे आवधिक योजना तथा चालु आर्थिक वर्षको बजेट चाहिँ हाम्रो नीतिगत भयो। अब कार्यक्रम र संस्थागत व्यवस्थाहरूको पनि कुराहरू हुन्छ होइन, तर तपाईँहरूलाई अब यो व्यवस्थाहरू पढ्दाखेरि यो पनि जानेकै हुनुपर्छ। त्यो संस्थागत व्यवस्था गर्दाखेरि त अब सूचना तथा सञ्चार प्रविधि भइहाल्यो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कुरा भइहाल्यो, सूचना प्रविधि विभाग भयो, राष्ट्रिय सूचना आयोग भयो, राष्ट्रिय सूचना प्रविधि केन्द्र भयो, अनि सूचना प्रविधि पार्क विकास समिति भयो, अनि सबै तहका सरकारी निकायहरूको पनि प्रयोग गरिरहेका छन् र त्यसलाई पनि हामी यसमा समेट्न सक्छौँ। अब कार्यक्रमगत व्यवस्थाको कुराहरू गर्दा छ। कार्यक्रमगत व्यवस्था के कस्ता छन् भन्दाखेरि सरकारी कार्यालयमा अभिलेखहरूको डिजिटलाइजेसन भएको भनेर भनेको छ होइन। कार्यक्रममा के भन्यो? सबैभन्दा पहिले त सरकारी कार्यालयहरूको अभिलेखहरूको डिजिटलाइजेसन भएको, अनि स्वास्थ्य, शिक्षा, वित्तीय प्रशासन लगायत सबै क्षेत्रमा विद्युतीय तथ्याङ्कको आधारहरू विकास भएका छन्। केही कार्यालयहरूमा अफिस अटोमेसन कार्यान्वयनमा भएको छ, अनि नागरिक एप्स कार्यान्वयनमा ल्याइएको छ, अनि नेपालमा डिजिटल साक्षरता अभिवृद्धि भएको छ। धेरैजसो सरकारी कार्यालयहरूलाई विद्युतीय प्रणालीमा आधारित बनाएको छ। टेन्डर प्रक्रिया, बजेट प्रशासनलाई विद्युतीय प्रणालीमा आधारित बनाएको छ। खर्च व्यवस्थापन र भुक्तानी प्रणालीलाई विद्युत मैत्री बनाएको छ। साथै तपाईँहरू अब यसमा राष्ट्रिय परिचय पत्रको कुराहरू एड गर्न सक्नुभयो, अनि व्यक्तिगत घटना दर्ताको कुरा भयो, अनि कुनै पनि प्रकारको कार्ड तथा फर्महरू भर्दाखेरि सबै डिजिटलाइज भएको छ होइन। जस्तो कि व्यक्तिगत घटना दर्ताका सम्पूर्ण विवरणहरूको अभिलेख पनि डिजिटलाइजेसन भएको छ लगायतका कुराहरू छन् होइन। अब एउटा यो क्वेसन आएको छ नागरिक सुब्बा 2069 साल के अरे 79 चाहिँ एउटा क्वेसन आएको छ होइन। क्वेसन के छ भन्दाखेरि चाहिँ सुशासन कायम गर्न म विद्युतीय शासनको भूमिका के कस्तो रहन्छ भनेर चाहिँ हामीलाई भनेको छ। अब हामीले चाहिँ यसमा सुशासनका आधारहरूको कुराहरू गर्छौँ र सुशासनको आधारमा विद्युतीय शासनको प्रभावकारिता कस्तो छ त त्यही कुरालाई हामी यसमा लेख्नुपर्छ। सो सुशासन कायम गर्न विद्युतीय शासनको भूमिका के कस्तो छ त भनेर अब हामी हेर्छौँ। सबैभन्दा पहिले त लामो र जटिल प्रक्रियालाई हटाई कार्य सम्पादनमा सुधार ल्याउने भनेर भनेको छ। त्यो पछाडि सेवालाई छिटो छरितो बनाई प्रभावकारिता बढाउने कुराहरू गर्दछ। अनि ज्ञानमा आधारित समाजको स्थापना गर्ने कुरा गर्दछ। सूचना तथा तथ्याङ्क उपलब्ध गराई निर्णय प्रक्रियालाई सहज बनाउने कुरा गर्दछ। त्यो पछाडि कागजविहीन सरकारको अवधारणालाई मूर्तता प्रदान गर्ने कुराहरू गर्दछ। साथै भ्रष्टाचार नियन्त्रण र राजस्व वृद्धिमा योगदानको कुराहरू गर्दछ। यति कुरा तपाईँले याद गर्नु पर्यो, भइहाल्छ। यो क्वेसन चाहिँ तपाईँलाई नागरिक शोभा 2079 सालमा चाहिँ आएको थियो, सो यो याद गर्नुहोला। अब विद्युतीय शासनमा यो समस्याको कुराहरू हामीले अघि गरिसकेका थियौँ। सीमाहरू के कस्ता छन् तिनै हुन् विद्युतीय शासनमा समस्या भनेको। सबैभन्दा पहिला सूचना तथा सञ्चार प्रविधिमा सबै क्षेत्रका मानिसको पहुँच नपुग्नु होइन, सूचना अत्याधिक भण्डारण क्षमताको अभाव भनेको छ होइन, भण्डारणको अभाव छ, अनि भौगोलिक विषमता र विकटता, यो हामीले अघि नै कुरा गरिसकेका छौँ। यसमा म तपाईँहरूलाई धेरै गइरहेँ, म गएन, तर हामी अब यसका समस्या चुनौती पनि मैले तपाईँलाई भनिदिइसकेको छु, त्यही नै हो। सूचनाको सुरक्षा कायम गर्नु भनेको छ, कायम के अरे यो नेपालमा विद्युतीय शासनका चुनौतीहरूको कुरा गर्दा सबैभन्दा पहिले त सुरक्षाको कायम गर्न सकिरहेको छैन, यसैमा चुनौती छ। सुरक्षा, साइबर अट्याकहरू भइरहेको हुन्छ, अनि गोपनीयता कायम गर्नु र सूचनाको चुहावटको जोखिम कम गर्नुको कुरा छ, अनि नयाँ प्रविधिको विकास तथा प्राप्त गर्नमा समस्या छ, अनि अन्तर्निकाय सञ्चालन क्षमता विकास गर्नमा समस्या छ, अन्तर्निकाय समन्वय कायम गर्नमा समस्या छ, व्यवस्थापन क्षमता अभिवृद्धि गर्नमा समस्या छ, सूचना तथा सञ्चार प्रविधिलाई राजनीतिक जीवनमा समाहित गर्नुकोमा समस्या छ, अनि कर्मचारी तन्त्रमा के अरे व्यवधानको अन्त्य गर्न भनेको छ, अनि विद्युतीय साक्षरता 100% बनाउनुमा समस्या छ, अनि सबै सरकारी निकायको वेबसाइटहरू अपडेट गर्नमा पूर्ण रूपमा अपडेट गरी पूर्ण रूपमा सञ्चालन गर्नमा समस्या छ भनेको छ, अनि विद्युतीय शासनलाई सरल, सहज र कम खर्चिलो बनाउने चाहिँ भनेको छ। अब यो समस्याका समाधानका उपायहरू भनेको छ। अब त्यसैलाई तपाईँले उल्टाइदिनु भने एन्सर बनिहाल्छ होइन। सूचना तथा सञ्चार प्रविधिमा सबै क्षेत्रका मानिसको पहुँच पुर्याउनमा समस्या छ। अब यो कुरा त्यही नै छ, त्यसैलाई उल्टाइदिनु तपाईँहरूको एन्सर भइहाल्छ, म यसमा गएन।
किनभने टाइम वेस्ट गर्ने होइन कि। विद्युतीय शासनका क्षेत्रहरू भनेको छ सरकारी प्रणाली र सरकारका सबै संयन्त्र भनेको छ। अब सरकारी संयन्त्रको पूर्ण संरचना भयो, सार्वजनिक पूर्वाधारको विकास भयो, उपयुक्त कार्य वातावरणको भयो, व्यावसायिकता र जवाबदेहिताको कुरा भयो। अब शासकीय प्रणाली भनेको छ विद्युतीय लोकतन्त्र, जनसहभागिता, निर्वाचन प्रणाली अनि सेवा करार र बाह्य व्यवस्थापन भनेको छ, सामाजिक व्यवस्थापन भनेको छ, आम नागरिकको सर्वव्यापी पहुँच निर्माण भनेको छ, समाजमा डिजिटल डिबेटको अन्त्य गर्ने भनेको छ, अनि यति कुराहरू छन्। अनि सरकार र जनसहभागिताको सम्बन्धमा सूत्र भनेको छ होइन, लगायतका कुराहरू छन्, तपाईँहरू यो आफै लेख्न सक्नुहुन्छ। विद्युतीय शासनलाई प्रभावकारी बनाउने उपायको कुराहरू छ होइन। स्टार्ट स्मल एन्ड के अरे इभल्भ के अरे ग्रेजुअलीको रणनीति अपनाउने भनेको छ होइन। अनि दक्ष जनशक्तिको के छ निर्माण पर्याप्त ध्यान दिने भनेको छ, दक्ष जनशक्ति निर्माण गर्नु पर्यो। अनि IT अवेरनेसमा जोड दिनु पर्यो। अनि IT related पूर्वाधारको विकास गरी कम्युनिटीलाई दरिलो बनाउनु पर्यो भनेको छ। ए कनेक्टिभिटी रहेछ है यहाँनिर। IT related क्षेत्रमा अध्ययन अनुसन्धान गरिदिनु पर्यो भनेको छ। सरकारी कामलाई पूर्ण रूपमा डेटाबेस बनाउनु पर्यो। अनि सरकारी तथा निजी क्षेत्रबीच समन्वय र विश्वास कायम गर्नु पर्यो भनेको छ। अनि कानुनी कमजोरीलाई पुनरावलोकन गर्दै कानुनलाई थप गर्नुपर्ने भयो, थप गर्ने, अपडेट गर्नुपर्ने गर्ने, अनि संशोधन गर्नुपर्ने भयो संशोधन गर्ने कुराहरूको भयो। अनि नेपालमा अब यो उपलब्धिहरू तपाईँहरू आफै हेर्नु होला है। अब यो एलआइएमबिएसको कुरा छ, एफआइएमएसको कुरा छ, डिइसिएसको कुरा छ होइन, इएमआइएसको कुराहरू छ। यो कुरा तपाईँले आफै हेर्नु होला, त्यति धेरै इम्पोर्टेन्ट छैन, तर पनि तपाईँलाई इक्जाममा क्वेसन चाहिँ आउँछ फेरि है, तपाईँले हेर्नु होला आफै। अब यो भिन्नताहरू त हामी सबै कुराहरू गरिसकेका छौँ होइन, भिन्नताको कुराहरू गरिसकेका छौँ, विद्युतीय शासन र विद्युतीय सरकारको कुरा भनेको छ। अब विद्युतीय शासन भनेको चाहिँ अब विद्युतीय माध्यमबाट सरकारले चाहिँ शासन प्रवाह गर्छ भने चाहिँ अब त्यसलाई विद्युतीय शासन भन्छ। शान्ति, विकास र सेवा प्रवाहलाई विद्युतीय माध्यमबाट गर्ने प्रक्रिया विद्युतीय शासन हो भने विद्युतीय सरकार भनेको शासन, विकास र सेवा प्रवाह गर्ने पात्रलाई विद्युतीय माध्यमबाट आबद्ध गराउनु नै विद्युतीय सरकार हो भने चाहिँ यो सङ्कुचित अवधारणा हो। विद्युतीय शासन भनेको एउटा व्यापक अवधारणा हो। यो कहाँको हो भने यो पात्रको नाम हो भने विद्युतीय सरकार भनेको। अब यो तपाईँहरू आफै हेर्नु। अब अन्तर सम्बन्धको विषयको कुरा गर्दैछ होइन, यो सुशासन र विद्युतीय शासनबीच अन्तर सम्बन्ध के कस्तो छ? सबैभन्दा पहिला त पारदर्शिता प्रवर्धन गर्नमा यसको अन्तर सम्बन्ध छ, अनि जवाबदेहिता अभिवृद्धि गर्न, अनि कार्यदक्षता अभिवृद्धि गर्न, अनि पहुँचलाई सहज बनाउन, न्याय र समानता कायम गर्न र सक्रियताको लागि पनि यसको अन्तर सम्बन्ध रहेको छ। यसको अब विस्तृत रूपमा हेर्ने जिम्मा तपाईँहरूको भयो। सो हामी आजको लागि चाहिँ अब यति नै गर्छौँ होइन, आजको लागि हामी यति नै गर्छौँ होइन। अब तपाईँहरूलाई चाहिँ मैले लगभग लगभग एकदमै धेरै कुराहरू मैले यसमा बताइदिइसकेको छु। सो अब तपाईँहरूलाई समस्या नहोला। विद्युतीय शासनमा मैले जति तपाईँलाई इक्जाममा आउँछ, तपाईँहरूले चाहिँ अब यो नासु लेभलमै पढ्नुहुन्छ भने पनि, अब क्लास खरिदारको भए तापनि तपाईँहरू नासु लेभलकै तयारी गर्नुहुन्छ भने पनि तपाईँहरूलाई समस्या पर्दैन। मैले यस्तो तरिकाले चाहिँ यहाँनिर दिएको छु। सो अब चाहिँ आजको सेसनबाट म बिदा हुन्छु। बिदा हुनुभन्दा पहिले म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, यो तपाईँले स्क्रिनमा देखिरहनु भएको छ मेरो फेसबुक पेज टोपेन्द्र एचकेसी भन्ने, जसमा चाहिँ 4400 फलोवर अहिले हुनुहुन्छ। सो तपाईँहरू चाहिँ अब यो फेसबुक पेजमा गएर फलो गरेर सपोर्ट देखाइदिनु होला भन्ने चाहिँ मैले तपाईँलाई रिक्वेस्ट गर्न चाहेँ कि किनभने यसमा चाहिँ मैले लोकसेवासँग सम्बन्धित महत्त्वपूर्ण कन्टेन्टहरू हालि नै रहेको हुन्छु। त्यति मात्र नभएर तपाईँहरू यो फेसबुक पेजको माध्यमबाट मेरो व्यक्तिगत जीवनसँग पनि जोडिन सक्नुहुन्छ। सो तपाईँहरू चाहिँ गएर फलो गर्नु होला, टोपेन्द्र एचकेसी सम्झिनुहोस्, टोपेन्द्र एचकेसी गएर फलो गर्नुहोस् है। ओके, सो यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न अब छुटाउन भएन होइन। अनि तपाईँहरू चाहिँ अब रेगुलर भ्युवर हुनुहुन्छ भने कमेन्ट चाहिँ गर्नु पऱ्यो है, कस्तो तरिकाको तपाईँलाई सेसन चाहिएको छ होइन, कस्तो तरिकाले सेसनहरू कस्तो लागिरहेछ, एउटा एटलिस्ट तपाईँले कमेन्ट गरिदिनु भयो भने मलाई पनि सजिलो हुन्छ कि मैले अब मेरो अगाडिको प्लान म कस्तो तरिकाले बनाऊँ भनेर चाहिँ मलाई सजिलो हुन्छ क्या। सो कमेन्ट चाहिँ गर्न नभुल्नु होला है। सो आजको लागि चाहिँ हामी यति नै गर्छौँ, भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।